परमप्रधान देव, आज तपाईँको बाल चिल्सी जन्मेको तपाईँको आशिष तपाईँको यजनद्वारा सातौँ दिनको पूर्णातिथिको दिनमा आज शुभ नाम परमात्मा परमेश्वर निसीबाट आज प्रकट भएको नम्बर 1बाट चाहिँ हाम्रो हृदयभित्रको सङ्कल्प स्वरित नाममा राख्दै अभिषेकको निम्ति हाम्रो हृदयभित्रको सङ्कल्प स्वरित नाममा राख्दैछौँ। 84 लाख योनिको हत्या हिंसा बन्दा बाकलदेखि मुक्त भएको यो कोठामा परमात्मा परमेश्वर परमप्रधान देवमा तपाईँको बाल छिमेकीलाई पवित्र नाम स्वर्गमा आज यो धरतीमा 84 लाख योनिमा जे जति हत्या हिंसा बन्दा बाकल मावा महाकाली श्रापहरू गरेका छौँ सबै कुराबाट मुक्त गर्नुहोस्। आफूलाई, परिवारलाई, समाजलाई शान्तिमय बगैँचामा परिणत गर्न सक्ने शुभ नाम होस् भनेर हाम्रो हृदयभित्रको सङ्कल्प शरीर नाममा राख्यौँ। 84देखि मुक्त होस्, मावा महाकाली श्रापदेखि मुक्त होस्। हे उद्धारकर्ता सूरजमा गुदेव कोटि कोटि प्रणाम छ। हृदयभित्रको सङ्कल्प शरीर नाममा राख्दैछौँ। अनुशासन याङसे निसी बाचाङ गर्दा भुल भए पनि क्षमा माग्दै आजको अभिषेक अभिषेकको आशीष होस्। हे उद्धारकर्ता सूरजमा गुदेव रोगदेखि मुक्त होस्, निरोग दीर्घायु दिनुहोस्, आत्मा बल बढेको होस्, भौतिक शरीरको उपचार भएको होस्। उद्धारकर्ता सूरजमा गुदेव कोटि कोटि प्रणाम छ। हे परमात्मा परमेश्वर परमप्रधान देव, 84 लाख योनिको हत्या हिंसा बन्दा बाकल मावा महाकाली श्रापदेखि मुक्त गरेर आत्मा शुद्ध पवित्र आशिष खुलाएर अभिषेक गराएर 84देखि मुक्त गरेर आत्मा शुद्ध पवित्र बनाएर परमात्मा परमेश्वर परमप्रधान देव अभिषेक अभिषेकको आशिष दिनुहोस्। अब अगाडि परमात्मा परमेश्वर परमप्रधान देवमा हृदयभित्रको सङ्कल्पलाई क्रमदान सात स्वर्गमा पास चढाउँदै अभिषेक अभिषेकको आशिष माग्दैछौँ। हे कृपा दया महासागर उद्धारकर्ता सूरजमा गुदेव सात समुद्र सात सागरको 33 कोटीको देवताहरू आदि माता पिता शून्यमा प्राणजीवमा शान्ति सत्ययुगदेखि उद्धार गर्ने उद्धारकर्ता मागलाई कोटि कोटि प्रणाम छ। हे उद्धारकर्ता सूरजमा गुदेव 84 लाख योनिको हत्या हिंसा बन्द बाकलदेखि मुक्त होस्, मामा महाकाली श्रापदेखि मुक्त होस्। हे उद्धारकर्ता सूरजमा गुदेव अभिषेक अभिषेकको आशिष दिनुहोस्। उद्धारकर्ता सूरजमा गुदेव 84 लाख योनिको हत्या हिंसा बन्द बाकलदेखि मुक्त गरेर अभिषेक अभिषेकको आशिष दिनुहोस्। हे उद्धारकर्ता सूरजमा गुदेव कोटि कोटि प्रणाम। मुखमा पानी चढाइदिनु।
फलफुल र अनि आलुदम, अचार, पनिर छ, कोक छ र अनि भन्दै म आफ्नो आफ्नो परिचय, मेरो बुहारी नानीहरू, मेरो नन्दा, मेरो बुहारी नानीहरू, भदै बुहारीहरूसँग हामी यहाँ खाना खाँदैछौँ र उहाँहरूले आफ्नो आफ्नो परिचय दिनुहुन्छ है, उहाँबाट लु।
नमस्ते, म चाहिँ पूर्णिमा लिम्बू, यो घरको बुहारी हो।
नमस्ते, मेरो नाम चाहिँ चन्द्रकुमारी राई हो, म पनि बुहारी नै हो।
नमस्ते सेवाङ्गी, मेरो नाम सुस्मिता राई हो र
नमस्ते, मेरो नाम कुमारी भुजेल हो। म चाहिँ यहाँ आज के अरे भदैनीको चाहिँ नानीको नौरानमा आज खानु आँट्दैछु सबैजना भेला भएर। अनि हामी चाहिँ भेज के अरे नन भेज अनि भेज भाउजूले बनाउनु भएको छ, साह्रै मिठो मिठो खाना बनाउनु भएको छ। लु सुरु गरौँ ल सबैजनाले आउनु।
नमस्ते, म चाहिँ सुनिता चेम्जोङ हो, म चाहिँ घरको बुहारी। भाइ।
नमस्ते, म चाहिँ रवि राई, यहाँनिर
कुमारसँग खाना खाँदैछु।
कुमारसँग खाना खाँदैछु।
हुन्छ, धन्यवाद। हामी खायौँ है स्टार्ट। र आज खानामा छ कुखुराको तिते पनि छ र अनि कुखुराको मासु छ, अनि हामी चाहिँ भेज, हाम्रो चाहिँ के अरे पनिर छ र त्यसो भन्दै हामी अब खायौँ, ढिलो नगरिकन खाऊँ है।
सुरु गरौँ। म चाहिँ पहिला चाहिँ तितेबाट सुरु गर्छु। तिते साह्रो मिठो बनाउनुहुन्छ भाउजूले, खाइने हजुरहरूलाई पनि कस्तो लाग्छ सब।
तिमीहरूलाई। ल।
समीनालाई पनि दिनु।
सेलरोटी पनि साह्रै मिठो बनाउँछ, त्यसलाई खाउँ खाउँ लाग्दो देखिरहेको छ, मिठो बनाउँदैछ।
यो सेलरोटी चाहिँ हामीले बनाएको होइन, किनेको हो।
साह्रै भोक लागेको छ कि क्या हो, गम्ती कोही नबोलिकन खाएको खाएको
भिडियो लामो हुन्छ नि त।
साह्रो मिठो भएर कोही नबोलिकन गम्ती गम खाएको।
सलाद पनि छ।
पकौडा पनि खाएको।
रोटी।
अघिको लतको अचार चाहिँ अलिक नपिरो, अहिलेको चाहिँ साह्रै पिरो।
यस्तो चाहिँ बनाउनु पर्यो नि।
बिहानको जरै समाउने पिरो छ।
बिहान बेग्लै खाएको चाहिँ मिठो।
अघि एक लट चाहिँ गेस्टहरूको लागि चाहिँ नपिरो, अब कतिजनाले पिरो खानुहुन्न, त्यसले गर्दा यो पिरो नलाई बनाउनु भएको। हामी चाहिँ अलिक पिरोवाला भएर चाहिँ पिरो।
पुरा पिरो छ। एकदम मिठो। यो चाहिँ साह्रै पिरो भयो, भरे खाने, भरे भोलि खान्छु।
खुर्सानी साह्रो पिरो छ हो, त्यता त्यो अलिक पिरो हुँदैन।
म चाहिँ भात पिरो भएपछि म भातमा राख्नै मन पर्दैन, निकालिहाल्छु।
राम्रो जस्तै हुन्छ, पिरो धेरै मन लाग्दैन।
म अचारहरू हटाउँछु।
दाल पनि कति मिठो हो।
अझ बस्नु है।
उसले त भोलि दाल, नानीहरूले दाल त उयो भेटेन, लगाइदिउँ दाल।
भात खाने तिमीहरू? खाना पकाइ।
दाल लगाइदिउँ हुन्छ।
नानी भयो।
नानी भयो नानी। मासु पनि कस्तो राम्रो भयो।
अहिले पिरो थिएन, अहिले चाहिँ साह्रो पिरो भयो।
अचार।
डल्ले पनि।
अचार भयो नि त।
डल्ले पनि त।
अहिले।
मासु भयो चाहिँ आफै।
दाल कसले बनाएको आज? पूर्णिमाले बसाएको। मैले।
कुखुराको मासु पनि मिठो भएछ हौ।
ग्रेभी बनाएर
चाखेको छौँ होइन, तर
अब चाहिँ कसैले बुझ्दैन होइन।
मिठो भएर
पिरो।
त्यसमा चाहिँ अलिक हड्डी मसिनो छ कि, त्यसले गर्दाखेरि अड्किन्छ भनेर म चाहिँ अलिक बिस्तारै खाँदैछु है।
मैले पनि टिपेसम्म खाएँ होइन,
पिरो यहाँ।
त्यतापट्टि खोज्छ होला
छोडौँ भने पनि अब मनपर्छ, त्यसले गर्दाखेरि चाहिँ
मिठो भएर होइन छोड्नु पनि।
बिस्तारै खाँदैछु।
मलाई साँच्चै साह्रै पिरो लाग्यो आज।
भाइले खानु हुन्छ नि।
म चाहिँ ढिलो रहेछु त हौ, अनि न मिठो न कसले खाँदैछु।
साथीहरू, हामीले खाना खाइसक्यौँ भन्दै bye bye.
Bye bye. फेरि अर्को
Like, share, subscribe चाहिँ गरिदिनु होला भन्दै हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बाई बाई। साह्रै मिठो खाना भयो।
अर्कोचोटि अब।
बहिनी।